Happy Dashain.
Thank you, thank you.
सुनेको थिएँ योभन्दा अगाडि दिएको दक्षिणा पनि आजसम्म चल्दैछ अरे।
मैले चाहेको यही हो।
हो नि त। अनि आजकल तपाईँ फिल्म पनि खेल्न छाड्नुभयो, अनि कतातिर बिजी हुनुहुन्छ नि?
पाइपलाइनमा।
पाइपलाइनमा काम गर्नुहुन्छ, त्यतातिर पैसा पनि टन्नै छ अरे नि।
त्यही छ, त्यसैले I'm so happy, त्यसैले I'm always जली, यही कारण।
भनेपछि म पनि आउनु पऱ्यो क्या हो। अनि काम चाहिँ सजिलो हुन्छ नि?
चुनौती अभियसली छ, कुनै ठाउँमा काहीँ चिप्लिहाल्छु कि भन्ने डर हुन्छ।
भो भयो त्यसमै नगरौँ। दसैँ पनि नजिक आउँदैछ, यो दसैँको लागि केही उपहार केही रहरहरू छन् भने यो दसैँभन्दा अगाडि पुरा गर्नुपर्ने, जसम्म पुरा भएको छैनन् त्यस्तो छ भने भन्दा हुन्छ, म पुरा गरिदिन्छु।
कोही बेला चाहिँ पानी पर्दा म पनि यसो भिज्न पाए हुन्थ्यो गएर।
त्यस्तो पनि रहर हुन्छ। नेपालमा त्यत्रो पानी पऱ्यो त बर्खाको टाइममा, त्यतिखेर तपाईँलाई पानीले टच पनि गरेन। रहर पुरा गर्छु भनिहाल्यो क्यारे, गर्नै पर्यो। सुन बादल, पर्सि जसरी भए पनि बिहानतिर पुतली सडकमा 2 घन्टा जति पानी पर्नुपर्ने भयो। बरु आफ्नो ड्युटी आजदेखि सुरु गरिहाल। अब यार तँलाई यतिमा पनि घुस चाहिन्छ यार। सुन यस्तो गर, भोलि नै जसरी भए पनि 2 घन्टाको लागि पानी छोडिदे, अनि बर्खाको टाइममा नि 2 दिनतिर छुट्टी। अब चुप 2 महिना दुई दिन मात्र हुन्छ। ल ल भयो, फोन राख। हजुर तपाईँको इच्छा पनि पुरा भयो। यदि अरू पनि केही छ भने भन्दा हुन्छ।
पानीपुरी खान पाए हुन्थ्यो।
के?
पानीपुरी खान पाए हुन्थ्यो।
केटीहरू अक्सिजन बिना बाँच्दैनन् तर पानीपुरी बिना बाँच्न सक्दैनन्। सुन्न, तेरो घर अगाडि छ नि एउटा पानीपुरीवाला दाइ हो, त्यसलाई भोलि एक ट्रक मेरो घर अगाडि ल्याउन भन्न पानीपुरी। अब एउटा कस्टमर आउँदैछ यार, जसरी भए पनि। ल ल, तपाईँको यो पानीपुरी खाने सपना पनि पुरा होला जस्तो छ।
Thank you.
Okay okay, यदि अरू पनि केही छन् भने भन्दा हुन्छ बिन्दास।
बाटोको बिचमा गएर फोटो खिच्न पाए हुन्थ्यो।
होइन, यो रहरको बाध्यता हो, कहिले पानीपुरी कहिले पानीमा भिज्न लाग्छ। यो चाहिँ लास्ट हो। अब म केपी ओलीको अङ्कलको मामाको दाइको भाइको बाजेको नातिको नातिको जेठो दाइ बोलेको। भोलि पुतली सडकमा 1 घन्टाको लागि जाम गर्नुपर्ने भयो।
अब
एउटी केटी फोटो खिच्न आउँदैछ कि बिच बाटोमा, त्यही माऱ्यो। ल ल, केटीको कुरा गरेपछि बुझ्यो केटोले नि। तपाईँको इच्छा पनि पुरा हुने भयो।
Thank you.
Okay, तर फोटो खिच्नुको लागि एउटा बोयफ्रेन्ड त चाहियो, त्यो बोयफ्रेन्ड चाहिँ को भन्न सक्नुहुन्छ?
आउँदैन, म भन्दिनँ त्यसको आन्सर।
ठिकै छ, अब भन्न नसक्ने भए किन भनौँ र। तर त्यहाँ चाहिँ कस्तो पो देखाउनुहुन्छ, त्यो पोज चाहिँ देखाउन सक्नुहुन्छ नि एउटा?
यस्तो गरेर
पोज चाहिँ कडाइ छ। तपाईँको सब रहर त मैले पुरा गरिसकेँ, अनि दसैँको चाहिँ के छ नि प्लानिङ?
दुईटा खुट्टा पसार्छु, हातले डम डम मुसेर खान्छु।